शान्तिश्री परियारले यो गीतको लागि माफी मागेकी छिन्। हजुर, काले के के बोल्यो बोल्यो मलाई बिस्तराले पोल्यो बोलको उक्त गीतको म्युजिक भिडियो आलोचित बनेको थियो। तीज आउँदै गर्दा तीजको लागि बनाइएको गीत भएको धेरै दर्शकहरूको अनुमान रहेपछि तीजको लागि यो गीत उपयुक्त नभएको र शब्दहरू लगायत म्युजिक भिडियो एडल्ट टाइपको भएको भन्दै बिस्तराले पोल्यो गीत आलोचित बन्न पुगेको थियो। धेरै दर्शकहरूले शान्तिश्री परियारको सामाजिक सञ्जालमै पनि नकारात्मक कमेन्टहरू गर्न थालेपछि उनले यो विषयमा विज्ञप्ति जारी गरेकी थिइन्, जहाँ उनले हरिगिरी विमर्शी युट्युब च्यानल मार्फत रिलिज भएको बिस्तराले पोल्यो गीतमा आफ्नो आवाज रहेको र सो गीत विशेष लोक वा दोहोरी कुनै विधामा नपरेको प्रश्न पारेकी थिइन्। तर पनि गीतका केही शब्द र दृश्यहरूले दर्शकहरूका भावनामा पर्न गएको ठेसको लागि नेपाल लोकदोहोरी प्रतिष्ठानका सदस्यको नाताले क्षमा मागेकी छिन्। साथै आगामी दिनमा शब्द संगीत छनौट गरी गाउने बाचा गरेकी छिन्। यसैगरी युट्युब च्यानलमा पनि यो गीत एउटा आइटम सङ भएकाले तीजको गीत नसम्झिदिन अनुरोध गरिएको छ। शान्तिश्री परियारले माफी माग्नु जरुरी थियो वा थिएन त? आफ्नो धारणा कमेन्ट गरिदिनुहोला। हस् त, यो भिडियोको लागि यति नै। भिडियोको जानकारी मन परेमा लाइक, सेयर र कमेन्ट अवश्य गरिदिनुहोला। साथै यस्तै यस्तै भाइरल अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नछुटाउनुहोला। यतिन्जेल हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद छ।